मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। बजार खुल्ने लगत्तै घट्न सुरु भएको बजार बन्द हुँदा 21.15 अङ्कले घटेर 1594.43 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो कारोबारको तुलनामा 1.31% घटेको हो। मंगलबार फाइनान्स र उत्पादक उपसमूह बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। कुल 147 कम्पनीको सेयर कारोबार भई 76 करोड 38 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। समग्रमा मंगलबारको सेयर बजारको जानकारीको लागि हामी Asian securities stock broker number 26मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
स्टक मार्केट भनेको विभिन्न फ्याक्टरहरूको पनि सूचक हो भन्ने किसिमले हामीले तपाईँको फरक ढङ्गले पनि बुझ्नुपर्छ। आजको घटाइ भनेको स्टक मार्केट त घट्यो, तर तपाईँको त्यो सँगसँगै के भने यसलाई पोलिटिकल्ली जुन फ्याक्टरले चाहिँ असर गरिरहेछ, तपाईँको पोलिटिकल स्थितिले गर्दाखेरि त्यसको रिफ्लेक्ट चाहिँ आज स्टक मार्केटमा परेको हो। स्टक मार्केट आफै डाउन भयो भन्दा पनि तपाईँको पोलिटिक्सले चाहिँ आज धेरै असर गर्यो होला। जनताले जुन किसिमको चाहिँ अब आशा राख्छ, भरोसा राख्छ आफ्नो एउटा चाहिँ लिडरसिपमा, त्यो सँगै अब एउटा चुनाव चाहिँ पहिलो चरणमै जसरी चाहिँ सिद्धिनु पर्थ्यो, एउटा उत्साह थियो जनतामा। पहिलो चरण त टर्यो, त्यस पछाडि तपाईँको फेरि जेठ 31 गतेको कुरा आयो। जेठ 31 गते चाहिँ चुनाव हुन्छ भन्दै गर्दाखेरि अचानक फेरि हिजो मन्त्री परिषदको बैठकले चाहिँ अब असार 9 गते चुनाव गर्ने भन्ने किसिमको जुन चाहिँ किसिमको डिसिसन गर्यो, त्यो आजसम्म फेरि निर्वाचन आयोगले तपाईँको त्यो सेड्युल निकालि नसकेको अवस्थामा एउटा चुनाव हुने या नहुने त्यो विभिन्न किसिमको चाहिँ साइकोलोजीले चाहिँ इन्भेस्टरलाई ठुलो असर गर्यो। त्यसको चाहिँ सक आज स्टक मार्केटमा चाहिँ परेको देखिन्छ, जसले गर्दाखेरि तपाईँको आज लगभग 22 इन्डेक्स चाहिँ बजार डाउन भएर चाहिँ क्लोज भएको स्थिति छ। अहिले पनि बजारमा लिक्विडिटी सहज भइसकेको स्थिति छैन। अब असार आउँदैछ, तपाईँको फाइनल रिपोर्टहरू पेस गर्ने बेला तपाईँको साउन हुँदैछ। त्यस कारणले गर्दा ब्याङ्क तथा फाइनेन्सहरूले इन्भेस्ट गर्ने बजारमा भन्दा पनि रिकभरीमा बढी लागेको चाहिँ देखिन्छ। जुन कारणले गर्दाखेरि बजारमा पैसा सप्लाई भएको छैन। पैसा सप्लाई नभएको सँगै यतातिर राइट सेयरहरू चाहिँ एकदमै चाप परेर गएको छ बजारमा। अब अहिले जुन नेपाल राष्ट्र ब्याङ्कको प्लानिङ अनुसार क्यापिटल वृद्धि गर्नुपर्ने कम्पनीहरूलाई जुन किसिमको चाहिँ एउटा चाहिँ बाध्यात्मक स्थिति छ, त्यसले गर्दा राइट सेयरहरू कल भएका भइछन्। राइट सेयर कल हुँदाखेरि इन्भेस्टरको पैसा चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा आउनुभन्दा पनि तपाईँको उता राइट सेयरतिर चाहिँ भरेर आफ्नो चाहिँ अब सेयर जगाउनु पर्ने स्थिति सिर्जना भएको हुनाले एकातिर अब राष्ट्रिय राजनीतिमा उत्साहजनक अवस्था सिर्जना नभएको र तपाईँको आफ्नो भएको पैसा चाहिँ उता राइट सेयरमा चाहिँ खनाउनु पर्ने स्थिति भएको र त्यस पछाडि बजारमा तपाईँको ब्याङ्कहरूले पैसा चाहिँ सप्लाई नगरेको हुनाले पनि तपाईँको मार्केटमा चाहिँ अलिकति सप्लाई बढेर गयो। सप्लाई बढेसँगै अटोमेटिकली मार्केट त डाउन हुने भइ नै हाल्यो। कारोबारको रकम चाहिँ आज उत्साहजनक छ। आज तपाईँको 76 करोड चान्चुन चाहिँ बजारमा कारोबार भएको छ। इन्डेक्स 22 इन्डेक्स घट्दै गर्दा पनि तपाईँको जुन किसिमको 76 करोडको काम भएको छ, त्यसले चाहिँ भोलिको सम्भावनालाई चाहिँ देखाउँछ। र अहिले तपाईँको पोलिटिकल्ली पनि के छ भने यस्तै हुन्छ भन्न सक्ने स्थिति नभएको हुनाले अब अहिले अब गभर्मेन्ट फर्मेसनको स्थितिमा पनि छ र जुनसुकै समयमा पनि एउटा चाहिँ पोजिटिभ न्युज मार्केटमा आउँदाखेरि मार्केट चाहिँ फेरि अहिले जसरी घटेको छ त्यसरी नै बढेर जान सक्ने स्थितिहरू चाहिँ अब गभर्मेन्ट फर्मेसन र तपाईँको यो चुनावको चाहिँ कुरो चाहिँ अब हुन्छ भन्ने एउटा चाहिँ फिक्स्ड भइसके पछाडि चाहिँ मार्केट फेरि तपाईँको पोलिटिकल स्थिति सुध्रिनु र गभर्मेन्ट फर्मेसन हुनु सँगै मार्केट फेरि फर्केर जाने स्थिति चाहिँ देखिन्छ। मार्केटमा फेरि आज इन्डेक्स घट्यो भनेर बाहिरै थिएनन् कि भन्ने स्थिति होइन कि बाहिरले चाहिँ प्रत्येकचोटि तपाईँको बजार घट्दा फेरि के खोजिराखेको हुन्छ भने 2 रुपियाँ भने पनि ऊ सस्तैमा किन्न पाइन्छ कि भन्ने हिसाबले चाहिँ बाहिर चाहिँ थियो। बाहिर भएर नै तपाईँको 76 करोडको काम भएको हो। बाहिर तल्लो प्राइसमा बस्दा फेरि सेलरले पनि तपाईँको फेरि अब एकदमै अब आत्तिएर चाहिँ अब बेचेन, त्यस कारणले गर्दा पनि अझ मार्केटको घटना डाउन हुन चाहिँ रोकियो। तपाईँको बायरले चाहिँ अब सेलिङको स्थिति पोजिसन हेरिरहेको छ। अब यदि अघि भनेको जस्तै अब दुई चारवटा कुराहरू सकारात्मक देखियो, एउटा चाहिँ अब चुनावको ग्यारेन्टी र यता पोलिटिकल्ली पनि अब एउटा गभर्मेन्ट फर्मेसनको कुराहरू पनि अब एउटा निर्णायक ढङ्गले चाहिँ अब दुई चार दिनमा आउँदाखेरि बजार फेरि त्यत्तिकै पोजिटिभ हुने सम्भावनाहरू चाहिँ बजारमा देखिन्छन्।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईलाई कालीमाटी स्थित तरकारी तथा फलफुल बजारमा भइरहेको तरकारीको बजार अवस्था देखाउँदैछौँ। अहिले कालीमाटी तरकारी बजारमा तराई क्षेत्रबाट उत्पादित तरकारीहरू प्रशस्त मात्रामा आइरहेको छ। त्यो बाहेक पनि मकवानपुर, चितवन, धादिङ तथा भक्तपुरमा उत्पादित तरकारीहरू बजारमा पर्याप्त मात्रामा भित्रिएको छ। हेरौँ अबको क्रममा तरकारी तथा फलफुल बजारको अवस्था।
कालीमाटीमा त सबै चिजै पाउँछ, पाउनु त नपाउने भने त केही छैन। पहिला पहिला हो भने एक चिज पायो अनि फेरि 2-4 महिना पाउँदैन थियो, अनि फेरि पछि निस्किन्थ्यो होइन। अहिले हजुरको 12 महिना करेलो खोज्नु छ, 12 महिना मुला खोज्नु छ, 12 महिना हरेक चिज अब बोडी भन्टा लौका अब 12 महिना पाइन्छ अहिले। अब काउली हजुरको अहिले अब टिस्टो पालुङबाट टिस्टोबाट आउँछ, त्यो सिजनै भन्नु पऱ्यो। सिजन त होइन, तर अहिले पालुङको हो सिजन चाहिँ होइन, अहिले अलिक बेसी सिजन हो काउली चाहिँ। अरू चिज भनेको सबै थोक नै अब अहिले सिजन यो बेला यो सिजन, यो बेला यो सिजन भन्ने पहिला थियो होइन, अहिले भनेको सबै नै त्यस्तै छ, नपाएको केही पनि छैन है। अब पहिला पहिला अब यो काँक्रो भन्ने कुरा फागुन चैत वैशाख आउँथ्यो, त अहिले तपाईँलाई 12 महिना काँक्रो आउँछ। मुला त्यस्तै, अब भेडे खुर्सानी पहिला पहिला यत्र यत्र 20 सिजनमा पाइन्थ्यो भने अहिले यत्र यत्र जहिले पनि आउँछ। अहिले अब 5 खालको आउँछ बढी है, अनि इन्डियाको पनि आउँछ। अनि त्यहाँबाट यो तपाईँलाई फागुन चैततिर यो धार्के खाने खोला यताको आउँछ, त्यो त्यसरी आउँछ। अब यस्तो अब सबै चिज अहिले नहुने भन्ने कुरा केही पनि भएन। इन्डियाबाट त अस्ति अस्ति त गाडी गाडी आउँथ्यो, अहिले चाहिँ अलिक कम भएको छ अब भेडे खुर्सानी चाहिँ। अब यो चाहिँ गोडा हो, इन्डियाकै हो है, ठुलो गोडा, यो नेपालको होइन, यो चाहिँ गोडा इन्डियाको हो। र अनि अरू भनेको अब यस्तो अब काँक्रोहरू अहिले चाहिँ नि लोकल काँक्रो, हाइब्रिड काँक्रो अहिले इन्डियाको छैन, नेपालकै हो। मुला भन्नु भने पालुङको, अब रानी पौवाको, टिस्टुङको मुला आउने हो। अब यहाँ चाहिँ सस्तो छ, फेरि बाहिर गएपछि चाहिँ महँगो छ, किन भन्दा बाहिर चाहिँ पाउ बेच्नेले त महँगै बेच्नुपर्छ। जस्तै हामीले यो मुला हजुरको राम्रो चाहिँ 20 रुपियाँ किलो बेच्छौँ, त बाहिर गएपछि चाहिँ कहीँ त 40 पर्छ, नत्र 30 रुपियाँ त अनिवार्य पर्छ। हामीले यहाँ 20 रुपियाँ किलो बेच्छौँ राम्रो चाहिँ, नराम्रो त अब 8-10 रुपियाँले, 5-6 रुपियाँले। अब अहिले म यो पायो भने 5 रुपियाँले बेच्नेवाला छु, तर लाँदैनन्, अब नराम्रो लाँदै लाँदैनन् है।
करेलाको भाउ सस्तो छ अहिले है। यो करेला अब अहिले तपाईँलाई पहिला हिउँदा चाहिँ नि 1000-1200 रुपियाँ ढक भयो भने चाहिँ 200 रुपियाँ किलोसम्म गयो। अब अहिले चाहिँ नि 25 रुपियाँ किलो लैजा भन्दा लगेन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई काठबाट निर्मित विभिन्न आँखी झ्यालहरू देखाउँदैछौँ। हातबाट नै निर्मित यो आँखी झ्यालहरू बनाउन निकै मेहनत लाग्छ। 3 दिनदेखि महिनौसम्म पनि लाग्न सक्छ। कसरी बनाइन्छ त आँखी झ्यालहरू अनि यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो काठहरू हामीले अब पहिला चाहिँ काठ पसलबाट काठ ल्याउने हो होइन, ल्याएर अनि चिराएर ल्याएर रन्डा सन्डा लगाएर अनि मेसिनबाट चाहिँ साइज गरेर ल्याएर चाहिँ अनि यसमा गर्ने हो। यो हामीहरूको अब यहीँ प्रयाग पोखरीमै छ होइन, काठ गोदामबाटै ल्याउने हो। बढी चाहिँ यहीँ कर्म काठ युज हुन्छ। कर्म भन्नाले पहेँलो खालको काठ हुन्छ, यो चाहिँ सफ्ट पनि हुन्छ अनि यो राम्रो पनि हुन्छ, बुट्टा पनि फाइन हुन्छ यसमा चाहिँ। पेसा भन्नाले अब हातले गर्नुपर्ने हो होइन, तपाईँलाई हातले गर्दा पर्दाखेरि यो मान्छेहरूले अलिक गर्न चाहिँ अलिक हुन्छ कि मेसिनले गरे जस्तो अब चाँडै चाँडै हुँदैन यो। आजकलको अब टेक्नोलोजी अनुसारले अलि मन पराउँदैन भनौँ न, मन पराउँछ तर त्यति गर्न चाहिँ उनीहरूलाई त्यति मन लाग्दैन। त्यो चाहिँ बसिराख्नु पर्ने भयो। त्यही हिसाबले चाहिँ अब हामीहरूले पहिलाको पुरानो मान्छेहरूले चाहिँ अब बस्ने भयो, त्यो गरिरहेको हिसाबले चाहिँ गर्न सक्छ। अहिलेको चाहिँ अलिक गाह्रो हुन्छ। मेहनत त अब धेरै पर्छ यसमा चाहिँ। तपाईँहरूको अब मैले काम गरेकै तपाईँको भइसक्यो अब 14 वर्षदेखि गरेको, अहिले 38 वर्ष भइसक्यो भन्दाखेरि धेरै लाग्छ मेहनत चाहिँ। सिक्न पनि अलिक गाह्रै हुन्छ यो, अब 1-2 वर्ष सिकेर सकिँदैन, जस्तै अब 5-6 वर्ष जस्तै मेहनत गर्नेको हिसाबले हुन आउँछ। अब हामीहरूले एउटा पुर्खाको हिसाबले काम भइरहेको चिज हो, हामीले अब त्यो बचाउने हिसाबले गइरहेछौँ। अब यसको लागि त अब कुनै सरकारले केही छैन होइन, अब हामी आफैले चाहिँ गरिरहेछौँ, त्यही हो। अब एउटा औद्योगिक क्षेत्र भनेर छ, त्यहाँ पनि अब मान्छेहरू अहिले त छैन, काम गर्नेहरू सबै चाहिँ अब विदेशतिर लाग्न थालिसक्यो। यसको चाहिँ कुनै यस्तो सरकारले चाहिँ गर्दै छैन होइन, त्यही हिसाबले त्यस्तो छैन, आफू आफूले गर्ने हो। यो अब देउताहरू बनाउन टाइम लाग्छ, अनि तपाईँको यो अब सिम्पल खालको फ्रेमहरू बनाउनु चाहिँ अलिक टाइम धेरै लाग्दैन। यो हामीले मन्दिरहरूको बनाउँदाखेरि यस्तो टुँडालहरू बनाउनु चाहिँ टाइम लाग्छ, ठुल्ठुलो खालको भयो भने। यिनीहरू त सिम्पलै हुन्छ, धेरै हुँदैन, कठिन हुँदैन। नर्मली भन्नाले अब हामीले बनाउने भनेको अब एउटा झ्याल बनाउने भन्नाले तपाईँको अब एकजनाले बनाएर त भ्याइँदैन, यो हामीहरू अब 8-10 जना हुन्छ। अनि एउटा अब यस्तो यस्तै यो किसिमको चाहिँ तपाईँले एकजनाले बनाइरहेको हुन्छ यो मात्रै, अनि एउटा सब जोइन गरेर बनाउने, यो एकजनाले बनाइरहेको हुन्छ। यो चाहिँ अब 8-10 जना एउटा पिस बनाएर तपाईँको 2 महिना 3 महिनामा अनि लट सकाएर अनि बल्ल फिनिसिङ भएर आउने हो। सिजन हुन्छ नि अहिले यो हाम्रो चैत वैशाख भदौदेखि मात्रै हुन्छ, अहिले त बन्दै हुन्छ, सिजन हुँदैन त्यति। अहिले चाहिँ त्यति तपाईँको यो फागुनदेखि भदौसम्म भनौँ न अफ सिजनै हुन्छ, भदौदेखि चाहिँ बल्ल सिजन सुरु हुन्छ। देखिहाल्छु अहिले तपाईँको 600 700 अनि त्यस्तै अब 1500 होइन, धेरै पर्ने भनेको तपाईँको 20,000सम्म पर्न आउँछ तपाईँको अहिले। यिनीहरू सानो सानो, धेरै मूल्य पर्ने छैन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाल सुन तोलाको 55,000 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 775 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।